ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जब सतीदेवीले त्यस यज्ञ कुण्डमा हाम फालिन् तब अग्निले उनको शरीर भने डराउन सकेन। अग्नि केवल प्रणाम गरी बसी मात्र रहे। केवल सतीदेवीको प्राण मात्र त्यहाँबाट निस्कियो। हे अगस्त्य मुनि, यसरी सतीदेवीले यज्ञ कुण्डमा फाल हाली प्राण त्यागेको देखेर देवताहरू, यक्ष, किन्नर, दैत्य, दानव, गन्धर्व, नाग, अप्सरा आदि त्यहाँ रहेका सबैले ये के अनर्थ भयो, यो के भयो, यो यस्तो अनर्थ के भयो भनी आश्चर्य र डर मानिरहे। त्यसै बेला अकस्मात धुलो उडी 10 दिशा ढाकिदिँदा अन्धकार भयो। वायु पनि विपरीत भएर बहन थाल्यो। जल नभएको मेघ पनि डर लाग्दो गरेर गर्जन थाल्यो। सबै देवताका आँखामा धुलो भरिएर नदेख्ने हुँदा भूमिमा घोप्ट परे। कसैलाई हावाले उडाइ लग्यो, कति रुन कराउन लागे, कति आफ्नो बचाउ गर्न थाले, कति भागे, कति आफ्नो स्वास्नी छोराछोरीको संहार गर्नतर्फ लागे। यसरी त्यहाँ महा उत्पात। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा आएकाहरूलाई डराउनु पर्दैन, डराउनु पर्दैन भनेर अनेक प्रकारका साहस दिएर चित्त आकुल भएकोले आफ्ना गुरु बृहस्पतिका नजिक गएर भने, हे गुरु, अब के गरौँ, कसो गरौँ, अनर्थ भयो, हाहाकार भयो। अत्यन्त डराएका थिए दक्ष प्रजापति। उनलाई यस कुराको कुनै पनि प्रकारको हेक्का भएन कि अब के गर्न सकिन्छ होला। हाहाकार मचेको देखेर बिरणी उनको साथ छोड्न मानि नै रहेकी थिएनन्। यज्ञकुण्डमा यस प्रकारको अत्यन्त डरलाग्दो स्थिति थियो। अघि गर्जेको मेघबाट अकस्मात रगतको वर्षा हुन थाल्यो। टाढा टाढाबाट स्याल कराएका र आकाशमा उडेका गिद्धहरूको आवाज सुनिन थाल्यो।
यज्ञकुण्ड अझ बढी डरलाग्दो देखिन थाल्यो। यज्ञमा उपस्थित सम्पूर्ण देव, दानव, दैत्य, गन्धर्व, नाग, अप्सराहरू आ आफ्ना बालबालिकाहरू, आ आफ्ना सन्तान, आ आफ्ना श्रीमतीलाई साथमा लिई भाग्न थाले। कसैको गोडा अड्किएर त्यही लड्न थाले। भूमिबाट उठ्न नसकी बचाउनको लागि कराउन थाले, चिच्याउन थाले। बडो भयनीय स्थिति थियो। त्यसै बेला नारद ऋषि सतीदेवीले प्राण छाडेका बेलादेखि देवताहरूमा हाहाकार भएसम्मको सकल समाचार लिएर कैलाश पर्वतमा पुगी महादेवका चरणमा दण्डवत गरेर बिन्ती गरे, हे ईश्वर, सतीदेवीले प्राण त्याग गरिन्, किनभने हे शशिशेखर, हे वृषभध्वज, हे करुणामय, हे पिनाकपाणी, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरले निन्दा गरे, अनेक तरले हेला भरिएको त्यो कहाँको देवता हो, त्यो त बौला हो, त्यसलाई यस मेरो यज्ञमा नडाकी मलाई के होला, ब्रह्मा विष्णु मेरा ज्वाइँहरू छँदैछन् भनेर निन्दा गरेको सुनेर सतीदेवीले सहन नसकी लात्ताले पृथ्वीमा हानेर कसैको मुख नहेरी क्रोधले आगो जस्तो मुख पारेर यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिँदै यज्ञ कुण्डमा हाम फालेर प्राण त्याग गरिन्। हे ईश्वर, हजुरका भयले अग्निले शरीर दडाउन सकेका छैनन्। प्राण मात्र त्याग गरेर शयन गरे झैं यज्ञ कुण्डमा सुतिरहेकी छिन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ, अब के गरौँ, अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव पहिले त आश्चर्यचकित हुनुभयो। त्यस पछाडि शङ्का व्यक्त गरेर भन्नुभयो, हे नारद, यो कुरा साँचो हो? होइन होइन, यो साँचो हुन सक्दैन, कहाँ यस्तो हुन्छ र? तब नारद भन्दछन्, हे शिव, जगतका मालिकको अगाडि यो मिथ्या अथवा झुटो कुरा म कसरी बोल्न सकुला? ध्यान दृष्टिले हेर्नु भए अवश्य विश्वास पर्ला। यस्तो नारदको कुरा सुनेपछि क्रोध गरेर तिनै आँखाबाट आगोको ज्वाला निकालेर धारा किट्दै रिसले दुवै हात मुठी पारी नारदको अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल गरेर छोड्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद महादेवलाई दण्डवत गरेर आफ्नो लोकतर्फ लागे। नारद गएपछि महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगोको ज्वाला चाहिँ ज्वाला निकाली आफ्नो जटाबाट एउटा जटा निकालेर पृथ्वीमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान गर्दै सिंहनाद गरे झैँ गर्जदै हजार सूर्यका जस्तो तेज भएको, दाहिने हातमा त्रिशूल लिएको, मुण्डमाला लगाएको यस्तो डर लाग्दो मूर्ति भएको वीरभद्र उभिएर भने, हे ईश्वर, किन मलाई सम्झनु भयो? फेरि अर्को जटा त्यसै गरी पछारेर त्यसबाट प्रलयकारको मेघ गर्जे झैँ ठुलो स्वर गरी 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्ना गण लिएर काली उत्पन्न भए। ती कस्ती थिइन् भने लामा लामा धारा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने, केस भिजाएकी, बाघको छाला कम्मरमा बाँधेकी, कहिले रातो लामो जिब्रो बाहिर निकाल्ने, कहिले हाँस्ने, डर लाग्ने, अत्यन्त डर लाग्दो महाकालीले महादेवसित हात जोडेर भने, हे ईश्वर, किन के कामले मलाई सम्झना गर्नुभएको हो? यस्ता कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाबली पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरेको दक्षको पनि संहार गरिआऊ। यसै कामको निमित्त तिमीहरूको आराधना गरेको हो। अब नन्दी भृङ्गी 64 योगिनी विषम जोर समेत भएर दक्षको यज्ञ नाश गरे तिमीहरू तुरन्त यस स्थानमा आऊ। पहिले त यी गणहरूले महादेवको यी प्रसङ्ग बुझेनन्। हे प्रभु, यो के स्थिति भयो? तब महादेवले फेरि क्रोध गरी भन्नुभयो, मेरो यो आज्ञा हो, तिमीहरू पहिले दक्षको त्यो यज्ञ विध्वंस गरिआऊ, तत्पश्चात म तिमीहरूलाई सारा व्यवहार बताउनेछु, अथवा तिमीहरू त्यहाँ पुगेपछि सबै व्यवहार जान्नेछु। महादेवको आज्ञालाई शिरोधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीलाई कम्पाउँदै यमराज आए झैँ क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे।
यिनीहरूको चालामाला देखेर पृथ्वीलाई थाम्न साह्रै गाह्रो भयो। अत्यन्त ठूलो भुइँचालो साथै समुद्र ओर्लिएर यावत जीव जन्तु सबै त्राही त्राही भए। अर्को प्रलयको जस्तो स्थिति पृथ्वीमा देखा पर्यो। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक तरहको उत्पात हुन लाग्यो। आकाशमा गिद्ध र काग मण्डलाकार गरेर कराई कराई कुर्न थाले। स्यालले दुवै आँखा र मुखबाट आगोको ज्वाला निकालेर कराउँदै हिँड्न थाले। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाहाकार गर्न थाले। यावत जीवात्मा त्राही त्राही भए। यस उत्पातले यज्ञमा रहेका मध्ये कोही भाग्न थाले, कोही बिचेतिए। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू भरे भाग्न नसक्दा भुइँमा लडेर घोप्टो परी रुन कराउन थाले। कोही अब के गर्ने, के के उत्पात हो भनी त्राही त्राही भइरहेका भगत वीरभद्र महाकाली शिवगण समेत मेघ गर्जे चाहिँ गजदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न थाले। त्यहाँ रहेका देवता, यक्ष, दैत्य, नाग, गन्धर्व, किन्नर, दक्षका छोरीहरू, देव कन्या, नाग कन्या, गन्धर्व कन्या, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही भगवान नारायण भनी ठुलो स्वरले रुँदै कराउँदै दश दिशातर्फ। कोही भाग्न नसकेर टाउकोले टेकेर माटो थुने। कसैको हात कसैको खुट्टा मर्कियो, भाँचियो, कति मूर्छा भई लडे। तर विष्णु प्रभृति देवता, यक्ष, किन्नर, गन्धर्व दक्षको निमित्त आफ्ना आफ्ना शस्त्र अस्त्रले दैत्यहरूले झैँ भद्रकाली वीरभद्रमाथि प्रहार गर्न थाले। यसरी दुवैतिरका सेना सिंहनाद गर्दै घोर युद्ध गर्न थाले। इन्द्रादि देवताले महाकाली वीरभद्र उपर ब्रह्मास्त्र, अग्न्यास्त्र, वरुणास्त्र, वायव्यास्त्र, तोमर, हिन्दीपाल, गदा, खड्ग, मुसल, नागपास आदि प्रहार गरे। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि ती शस्त्रको निवारण गर्दै ठुलो शब्द निकालेर दक्षको शरीरभित्र बलले पसी पाएका जतिको टाउको बिमोठे, हात खुट्टा भाँची मुड्कीले हारी रगत सदाई मारी खाए। फेरि भद्रकालीले काल खड्ग लिएर आफ्ना राता राता आँखा पारी वर्षाकालको मेघ गर्जे झैँ गर्सी सुकेका परालमा आगो लागे झैँ मृगका समूहहरूलाई उन्मत्त सिंहले नासे झैँ क्षणभरमा नाश। फेरि वीरभद्रले शत्रुहरूको सर वर्षाले क्रुद्ध भएर नन्दी 64 योगिनी भूत प्रेत समेत भएर देवगणमा कसैको टाउको कसैको हात पाउ छुट्याइ रगत पिएर कोही नाच्न कोही हाँस्न थाले। शिवगण दक्षका सेनालाई मार्दै थिए। विषम जोरले पनि दक्ष प्रजापतिका सेनाका शरीरमा पसी अचेत पारे। तब वैकुण्ठनाथ विष्णु भगवानले दक्ष प्रजापतिका सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्नो शरीरबाट शीत ज्वरो उत्पन्न गरी सबैलाई चेष्टा सचेष्ट हुने बित्तिकै अनेक तरहका शस्त्र अस्त्र लिएर बत्तीको पुतली झैँ भएर वीरभद्रमाथि जाइ लागे पनि सुकेका खरमा आगो लाए झैँ सिंहनाद गर्दै एकैछिनमा सबै दक्ष प्रजापतिको सेनामा कसैको शिर छैन, कसैको गिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। कति कम्मर करङ भाँचिएर लडेका छन्, कति थिरथिला छन्। यस्तो देखेर दक्षका सेना रक्षा गर भनी कराउन थाले। कोही भाग्न थाले, कसैलाई कुनै रङ ढुके, भाग्न नसक्ने जति पृथ्वीमा लडी कराउन लागे। यसरी सैन्य विध्वंस गर्दै जति पाएका देवता, यक्ष, गन्धर्व, नागहरू समाति काटी यज्ञमा होमेर नाश गर्न लागेका वीरभद्रलाई हेरी विष्णुले राता राता आँखा पारेर नागले लामो श्वास फेरे झैँ गरी सुस्केर हाली अग्निको बल्दो ज्वाला झैँ भएर देब्रे हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहारकारमा रुद्र झैँ लागे झैँ वीरभद्रको सैन्य। यस्तो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् भन्दै शस्त्र अस्त्र लिएर लड्न थाले। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै ज्वाला मुखबाट निकालेर चतुष्टती योगिनी भूत प्रेत प्रथम गण भएर खडगले काट्ने, मुड्कीले हानेर मार्ने, निमोठेर यज्ञमा होम्ने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठुलो वायुले बादललाई हल्लाई टुक्रा टुक्रा पारेर नाच्दछ त्यस्तै नाच्छ। तब विष्णुले निर्धक्कसँग त्यो गदा वीरभद्रका छातीमा हाने। यसका चोटले वीरभद्र तत्काल भुइँमा पडी मूर्छा परे। फेरि विष्णुले भूत प्रेत पिशाच नन्दी भृङ्गीलाई शङ्खको शब्द गर्दै गदा प्रहार गरे।
यसले गर्दा शिवगण पनि निकै बेर मूर्छा परे, कोही भाग्न थाले। यस्तो अवस्था देखेर दक्ष प्रजापतिको सेना देव दानव यक्ष किन्नर नागहरूले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि पनि गरे। विष्णुले बलपूर्वक पाञ्चजन्य शङ्ख बजाएकोले दक्ष सेनाले धन्य धन्य विष्णु भनी जय जयकार गरेको शब्द मूर्छा भइरहेका महावीर वीरभद्रको कानमा पर्यो। मूर्छाबाट बिउजी उठी हेर्दा आफ्ना सेना कोही मूर्छा परेका, कोही भागिसकेका, कोही भाग्न तयार भएका। यस्तो अवस्था देखेर क्रोधले पूर्ण भएर काल समान त्रिशूल उठाई नारायण विष्णुलाई हेरेर वेगले छातीमा ताकी त्रिशूलको प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन नसकी सबै द्वारबाट रगत बगाई रणभूमिमा लडी विष्णु मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेपछि प्रलयकालको मेघ गर्जे झैँ गर्जेर दक्षका सेनामाथि जाई लागेर कोटी कोटी सैन्यको नाश गरे। वीरभद्र गर्जेको स्वर खप्न नसकेर दक्ष प्रजापतिका सैन्य त्राही त्राही भएर पराई भागे। कति भागे पनि मूर्छा भइरहेका शिवगणका कानमा वीरभद्रको गर्जना पर्न गयो। हत्तपत्त उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा परी दक्ष सैन्य देवताहरूको नाश गर्न लागेको देखे। धन्य धन्य वीरभद्र भन्दै ठूलो गर्जना गरेर दक्ष प्रजापतिको सेनामाथि जाई लाग्यो। यस्ता तरहले घोर संग्राम भयो। हे अगस्त्य मुनि, वीरभद्र, महाकाली यी देवताहरू जसले देवताहरूको टुप्पी समाई खडगले काटेर मारे, कसैलाई मुलुकीको चोटले मारे, कसैलाई परक्क निमोठेर मारे, कसैको कोखा काखीमा प्वाल पारेर मुख लगाई रगत पिउन थाले, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवता यक्ष नागहरूलाई 64 योगिनी भूत प्रेत भएर मारी खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेनाले जय जय वीरभद्र भनी अट्टहास गरी कराएको शब्द मूर्छा भइरहेका श्री विष्णुको कानमा पर्यो र मूर्छाबाट बिउजेर हेर्छन् त वीरभद्र महाकालीले दक्ष प्रजापतिको सेना नाश गरेको र यज्ञ विध्वंस गर्न लागेको देखे। तब विष्णु अति क्रुद्ध भएर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पूरा गर्नेछु अनि सम्पूर्ण देवता दैत्य गन्धर्व नाग किन्नरहरूलाई सन्तोष होला। आज एउटा त के एकादश रुद्र तेरो सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैन। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस्। यति भनेर आफ्नो सुदर्शन चक्र विष्णुले देखाए। विष्णुले यसरी अभिमानपूर्वक परोक्ष वाणी हेला गरेर भनेको शब्द सुनेर वीरभद्र रिसाएर विष्णुलाई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्, त्यो चक्र मेरो उप प्रहार गर्दा मुखले भन्ने मात्र होइन, त्यसको पराक्रम पनि देखाइहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णु पनि क्रोधपूर्वक त्यो सुदर्शन चक्र महावीर वीरभद्रमाथि प्रहार। त्यो सुदर्शन चक्र पनि कोटी सूर्यको तेज जस्तो भएर प्रलयकालको मेघ गर्जे जस्तो गर्जेर काल रुद्र जाँदा चाहिँ भयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी आदि गरिएका शिवगण त्राही त्राही महादेव भनै वीरभद्र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा कालकूट बीच निस्क्यो र त्यसलाई जसरी महादेवले निलेथे त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले पनि मुख बाइदिए। त्यो चक्र मुखमा पस्यो र उनी निल्न तयार भए। यो देखि विष्णु अत्यन्त डराई चाँडो गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र निकालेर तुरन्त अन्तर्ध्यान भएर वैकुण्ठतर्फ लाग्दा भए। हे अगस्त्य मुनि, यस प्रकार दक्ष प्रजापतिको त्यो यज्ञ विध्वंस भयो। दक्ष प्रजापतिका कैयन ज्वाइँ छोरीहरू यस युद्धमा मारिए। यो विध्वंसको वर्णन मैले तिमीलाई गरेँ। अब बाँकी यसै क्रम अर्को अध्यायमा तिमीलाई सुनाउँदैछु। यति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाम दक्ष सेना विध्वंस नाम सप्तम अध्याय।
ॐ तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्।